यो फोटोमा देख्दै गर्नुभएको महान व्यक्ति को हुन् होला त? शरीरभरि यसरी तिरै तिर गाडिएका यिनी को हुन् त? श्री जङ्गा, श्री थेबे यिनीको नाम। लिम्बू जातिका यिनी के हुन् त? हाङ हाङमा भनेको के हो? युमा माङकिमको अर्थ के हो त? इत्यादि जस्ता विषयहरूमाथि आज तपाईहरूलाई विशेष गरी लिम्बू जातिको इतिहासबारे केही बताइरहेका छौँ। म आज डुङ्ग्रामा समाचार गर्न जाँदा यसबारे केही जान्ने बुझ्ने जिज्ञासा जाग्यो र एकजना त्यहाँका बुजुर्गसित यसरी बसेर कुराकानी गरे।
म लगाइदिनु भएको छ होइन?
होइन, लाउनु भएको छ तपाईँले। हजुर, आज चाहिँ म कालेबुङको यो लोवर डुङ्ग्रामा एउटा कार्यक्रम, लिम्बू जातीय समुदायको एउटा कार्यक्रम थियो, जहाँ चाहिँ विद्यार्थी नानीहरूलाई मेरिट अवार्ड प्रदान गर्ने। अनि यो कार्यक्रम खिच्दै गर्दा मलाई के चाख लाग्यो भन्ने कुरा चाहिँ लिम्बू जाति, नेपाली जातिमा लिम्बू एउटा जुन समुदाय छ, जाति समुदाय, एसटी समुदाय भनेर चिनिन्छ भने यसको अलिकति इतिहास हामी यहाँ जान्नेछौँ। ताकि सुन्दै आएँ मैले कि देश दुनियाँमा सबैभन्दा जुन जातिहरूको सबैभन्दा पहिले सङ्गठन, एसोसिएसन भनौँ या सङ्गठन भनौँ, समुदाय गठन भएको चाहिँ लिम्बू जातिको भनेर मैले यहीँ थाहा पाएँ। पहिलो चाहिँ अब म सही छु या छुइनँ त्यसमा अब तपाईँहरूले हेरिदिनुहोस्।
अनि यो लिम्बूभित्रको है, लिम्बूभित्रको चाहिँ अरू होइन, लिम्बू जातिको चाहिँ।
लिम्बूभित्रको त ए अन्यको होइन, लिम्बूको चाहिँ। अच्छा अच्छा
किन लिम्बू जाति त धेरै ठाउँ छरिएर बसेका छन्, नेपालमा छ, सिक्किममा छ, भुटानमा छ, बर्मामा छ, तपाईँको यो गढवालतिर छन्, यो तपाईँको
अच्छा, हजुर हजुर हजुर, यहीँ म अलिकति भ्रममा थिएँ हो।
यस लिम्बू जातिको, अन्य जातिलाई छुँदिनँ म।
यही सन्दर्भ लिएर हामी कुरा गरिरहेका छौँ। अनि यहाँ हामी देखिरहेका छौँ पछि मन्दिर भन्छौँ, धर्मस्थल भन्छौँ है, तर उनीहरूको भाषा अनुसार लिम्बू जातीय समुदायको भाषा अनुसार चाहिँ युमा माङ हिम भन्छ, जसबाट नै उहाँहरूको दैनिक कार्यक्रम भनौँ या उहाँहरूको पूजाआजा, उहाँहरूको शुभ अशुभ जति पनि काम हुन्छ यसको पूजा नगरिकन सुरुवात हुँदैन। पहिलो पूजा नै तपाईँहरूको अब कुल पूजा भनौँ न है, माङ हिम भनेको चाहिँ के हो त्यसबारे जानकारी हामी लिँदछौँ। जुन एउटा सङ्गठन छ तपाईँहरूको, अहिले मैले नाम उच्चारण गर्न सकिनँ, याक्थुङ सङचुम्बोको चाहिँ तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
याक्थुङ सङ चुम्बो, सङ चुम्बो, हजुर हजुर, सुखराज सुब्बा
तपाईँको नाम सुखराज सुब्बा। अघि तपाईँले भन्नुहुँदै थियो कालेबुङमा नै खोलिएको यो तपाईँको लिम्बू जातिभित्रको एउटा जुन समुदाय उत्थानको निम्ति चाहिँ के नाम हो यो सङ्गठनको?
को उत्थानको निम्ति। हजुर हजुर, यो सङ्गठनको नाम चाहिँ तपाईँको जुन चाहिँ लिम्बूहरूले जब इराम सिंह चेम्जोङ, बिएमएस चेम्जोङ र मैत सिंह थेगिमहरूले 1925 सालमा चाहिँ जुन चाहिँ खडा गर्नुभयो तुम याक्थुङ हाम चुम्लुङ, अनि जसको
याक्थुङ। अच्छा, माने चाहिँ के हो?
त्यो चाहिँ लिम्बू जातिको सङ्गठन, चुम्लुङ भनेको चाहिँ सभा, लिम्बू जातिको सभा बसेको भनेको त्यहाँनिर चाहिँ लिम्बूहरूको भलाद्मीहरू भेला भएर त्यसको इक्जाम उयोसम्म अहिलेसम्म नि हामीसँग उहाँहरूले खडा गरेको जुन चाहिँ एउटा हामीसँग दृष्टान्त अहिलेसम्म पनि ताजै छ।
लिम्बू जातिको सङ्गठन तोम चोम चोमलङ।
यो जम्बक स्कुल लिम्बूहरूले त्यो 1925 सालमा खडा गरेको स्कुल हो।
खडा गरेको।
त्यो चाहिँ मैत सिक्किम थेगिम हाम्रो भित्रको एउटा हामीभन्दाको दूरदर्शिता भएको लिम्बूहरू जुन चाहिँ थिए हाम्रा पूर्वजहरू, उहाँहरूले जमिन दिएर लिम्बूहरूको बलबुतामा त्यो खडा गरिएको स्कुल। अब बादमा त्यसलाई अहिले हामीले धेरै माथिसम्म लाउन सकेको छैनौँ, त्यो प्राइमरी लेभलमा अहिलेसम्म छन् र हामी गभर्मेन्ट सरकारबाट त्यो सायद हामी सहुलियत पाउन नसकेर होला त्यसलाई हामीले प्राइमरीदेखि माथि लान सकेको छैनौँ। त्यो अहिले त्यतिको त्यत्तिकै मिनमा छन्। सोही परी सिक्किममा चाहिँ अब त्यहाँ सरकारले पनि त्यो लिम्बू जातिलाई अलिकति काखी चेपेर होला, उहाँहरूको शिक्षाले चरमचोली छोइसक्यो, उहाँहरूको त तपाईँ पिएचडीसम्म हुँदैछ, तर हामी भने उनीहरूभन्दा अगाडिको, तर यहाँ चाहिँ हामीलाई कसैलेबाट पनि हामीले त्यो खालके हामीले अब के भनौँ भने अब त्यसलाई अवहेलना पनि नभनौँ, तर हामीले उहाँहरूबाट सहयोग पाउन सकेनौँ,
सठिक रूपमा सहयोग पाउन सकिरहेको छैन,
पाउन नसकेकोले गर्दाखेरि अहिले पुर्खाहरूले लान सकेन, त्यो सकेको छ, जहिलेको जस्तोको तस्तै छन्।
त्यसलाई फस्टाएर लान सकिरहेको छैन, बढोत्तरी गर्न सकिरहेको छैन।
अहिले त्यो सरकारी मान्यता पाएर सरकारी प्राइमेरी स्कुल चाहिँ त्यो त्यहाँ छन् सालमा चाहिँ त्यो स्कुल चाहिँ खडा भएको, त्यो सङ्गठन खडा भएको 1925मा।
1925मा कहाँनिर छ एक्ज्याक्ट तपाईँहरूको?
तपाईँ त्यो यहाँनिर हाम्रो के भने के स्कुल भन्छ डुङ्ग्रा, यहाँनिर के एउटा स्कुल छ नि, प्राइमेरी बाटो मुनि
ए डुङ्ग्रामै छ, डुङ्ग्रामै हो। यो माथिपट्टिको हजुर जे होस् त्यो नाम,
हाम्रो के त उसको बमुको घर छेउमा, यस एकदम डुङ्ग्रामा छ यो।
हजुर जे होस् यहाँ डुङ्ग्रामा छ।
अन्त राउसे बजार तपाईँको Jambak school, Jambak primary school, Jambak primary school, primary school त्यो लिम्बूहरूले खडा गरेको हुन्।
के नाम के छ? नाम के छ? Jamak Jambak primary school.
त जम्बक चाहिँ तपाईँको जसले एउटा त्यहाँनिर हाम्रो एउटा ती व्यक्तिहरूमा जसले एउटा हामीले सुनेको एउटा त्यस टाइममा त्यो 1925-38 सालमा त्यो खडा भएको स्कुल चाहिँ त्यति बेला एउटा मैत सेकेन्ड थेगिमले उहाँले जमिन त पहिला दिइसक्नु भएको, तर त्यो स्कुल चाहिँ खडा भएको रहेछ।
जम्बक कसको नाम हो?
त्यो के अरे तपाईँको जम्बक चाहिँ को हुनुहुन्छ भने एउटा स्कुल इन्सपेक्टर रहेछ, उहाँको छोराको नाममा उहाँले स्कुल आफ्नो खर्चले स्कुल बनाइदिएको। र त्यसलाई चाहिँ पछि अब फेरि त्यो अब त्यहाँको गाउँलेहरूले मिलेर कसो गरेर त्यसलाई चाहिँ अब के भने गभर्मेन्टबाट चाहिँ उयो निकाल्यो भनौँ न, एप्रुभ गरेर प्राइमेरीसम्म चाहिँ त्यो चल्दैछ अहिले।
एप्रुभ भयो प्राइमेरीको। पढाइ कस्तो हुन्छ त्यहाँ? सबै नेपाली भाषामा या इङ्ग्लिस भाषामा, लिम्बू भाषामा?
अब पहिला त्यो मैले पोरपोरासम्म सुन्दै थिएँ कि त्यो मर्निङ प्रेयर चाहिँ लिम्बूमा हुन्छ भन्ने सुन्दै थिएँ अहिलेसम्म पनि।
अच्छा, पहिलो बिहानको प्रार्थना चाहिँ
टिल अब एट प्रेजेन्ट नै चाहिँ के हुँदैछ मलाई थाहा छैन, तर त्यहाँको मर्निङ प्रेयर चाहिँ लिम्बू भाषामै हुन्छ।
भाषा एउटा कुनै सब्जेक्ट थियो लिम्बूको त्यति बेला?
थिएन त्यो पहिला पहिला थियो, जबसम्म हाम्रो स्कुल क्याम्पसमा थियो लिम्बू लिपि जान्ने हाम्रोसँग विद्वानहरू थिए, उहाँहरूको टाइममा चाहिँ त्यो लिपि पढाइन्थ्यो।
अच्छा अच्छा, 1925मा तपाईँहरूको जुन यो अघिको सङ्गठनको नाम भन्नुभयो तोम याक्थुङ
तोम याक्थुङ हाङ चुमलुङ, तोम याक्थुङ हाङ चुमलुङ।
हाङसुम, जुन एउटा यो नामको सङ्गठन स्थापना भइसकेपछि अहिले त अब लिम्बू जातिभित्र पनि धेरै सङ्गठनहरू हो,
हजुर, होइन कालिम्पोङमा त यही एउटै मात्रै सङ्गठन छ याक्थुङ, सब हामीसँग एउटै, हामी कालिम्पोङ एउटा डिस्ट्रिक्ट हो यो।
अन्य जग्गामा सबै एउटै हो।
के जुन चाहिँ 1993 सालमा विकेश्वर र क्याप्टन एनडी लिम्बूले जुन चाहिँ खडा गर्नुभयो त्यो यथावत छ, यो कहिले फुटेर गएको छैन। यो अहिलेसम्म सञ्चालकहरू चेन्ज भए, नयाँ टेन्युरहरू नयाँ आए, यो अनुसार नियम अनुसार तपाईँको अफिस बेयरहरू चेन्ज भए, तर त्यो सङ्गठन यथावतै छन् अहिलेसम्म, यो टुटेको छैन, फुटेको छैन, भङ्गा लगाएको छैन।
त्यहाँदेखिको अहिलेसम्मको अलिकति इतिहास बताइदिनुहोस् न एउटा छोटकरीमा भए तापनि, जुन सङ्गठन 73 सालमा चाहिँ तपाईँहरूको भएको
त्यो 73देखिको जे हो देखिको चाहिँ जब 73 सालमा जुन चाहिँ हाम्रो याक्थुङ
1925मा चाहिँ के भएको थियो भन्नुभयो तपाईँले?
त्यति बेला चाहिँ उहाँहरूको चाहिँ एउटा लिम्बू सङ्गठन गरेर हामी सबैजना सभा बसेर चाहिँ हामी यसरी के भने कुनै पनि उहाँहरूको दूरदर्शिता, हामी एक्लो बसेर केही पनि काम गर्न सक्दैनौँ जबसम्म हामी समग्र एकत्रित हुँदैनौँ।
एउटा सभा गरियो, सभा समग्र। अच्छा, यो चाहिँ कहाँ भएको? यहाँ कालेबुङमै भएको।
यो कालिम्पोङ यही यसको जम्बक स्कुलमै त्यहाँ भएको, अहिले स्कुल त थिएन त्यो प्रिमियर।
त्यो जुन हुँदाखेरि चाहिँ कहाँ कहाँबाट आएका थिए प्रतिनिधिहरू?
त्यति बेला तपाईँको दार्जिलिङबाट आएको थिएँ भन्ने सुन्छु, घुमपट्टिबाट आएको थिएँ अरे, दार्जिलिङबाट आएको थिएँ, पक्का पक्का उनीहरूको इन्डियाको उयो भएकै थिएन त्यो टाइममा, ब्रिटिस उसको टाइममा।
किनभने 1925मा त यो ब्रिटिसकै उयसमा थियो हो होइन?
र यो टाइममा यसरी नै अन्त कालिम्पोङका भिन्न भिन्न क्षेत्रबाट, दुर्गम क्षेत्रहरूबाट पनि धेरै धेरै लिम्बू महानुभावहरू आएर उहाँहरूले खडा गर्नुभएको थियो जुन चाहिँ, र उहाँहरूले एउटा हामीलाई त्यो बाटो देखाइदिनु भयो कि एक्लै नबस, सङ्गठित बस, तिमी एक्लै बोलेको तिम्रो आवाज दुर्बल हुन्छ, तिम्रो आवाज थोरिँदैन जबसम्म तिमी किनभने समूहमा जुन चाहिँ तिम्रो आवाज तिम्रो प्रतिध्वनित भएर त्यो ठुलो आवाज हुनसक्छ भनेर उहाँहरूले त्यति बेला बताइदिनु सकेको थियो।
अच्छा।
र आज 1993मा जुन चाहिँ एउटा नयाँ सङ्गठन, नाम मात्रै चेन्ज, लिम्बूहरूकै सङ्गठन याक्थुङ सङचुम्बा, नाम मात्रै चेन्ज
त्यति बेला पनि यो ब्रिटिसकालीन यसमा पनि तत्कालीन समयमा पनि जातिलाई संरक्षण, जातिलाई बचाएर राख्नुपर्छ भन्ने जुन चाह छ त्यो पनि थियो है त्यति बेला नि।
भन्ने उहाँहरूको त्यो थियो। यो जुन चाहिँ
लिम्बू जातिको सृष्टिको अलिकति कथा बताइदिनुहोस् न छोटकरीमा।
अब लिम्बू जातिको सृष्टि चाहिँ यस्तो हाम्रो एउटा मुन्दुम अनुसार हाम्रो सबभन्दा सर्वे सर्वा सुप्रिम गड, गडेज हामी फिमेललाई नै मान्यता दिन्छौँ। किनभने अहिलेसम्म पनि हामी किन फिमेल, हाम्रो लजिकै त्यस्तो छ, किनभने अहिले पनि हामी साधारण हाम्रो प्रत्येक घरमा नै एउटा मुन्दुम हामीहरूको दर्शन शास्त्र, दर्शन, त्यसले जीवन दर्शन हो, त्यसले हामीलाई धर्म पनि सिकाउँछ, त्यसले हामीलाई सबै सबै कुरा सिकाउँछ, जिउने कसरी, त्यो सबै हामीहरूको त्यो मुन्दुमको आधारमा हामी जिउँछौँ।
मुन्दुम भन्नुभयो, मुन्दुम के हो?
त्यसले हामीलाई जन्मेको दिनदेखिको लिएर मरेकोसम्म त्यो हामीलाई संस्कार दिन्छन्। अनि बाँचुन्जेल जिउने कसरी, त्यो जिउने पनि आधार हो।
त्यसले गर्दा चाहिँ त्यो मुन्दुम चाहिँ हामीहरूको चाहिँ एउटा फिलोसफी अफ ह्युमाइजम भन्छ, त्यसमा हामीलाई जिउने हामीलाई नियम बनाइदिएको छ त्यहाँनिर।
मुन्दुम कसले बनायो?
मुन्दुम चाहिँ तपाईँको यस्तो हो, त्यो कसैले बनाइएको होइन, परापूर्वकालदेखि नै त्यो बनिएर आएको भन्ने हामी विश्वास गर्छौँ। त्यो युमाको बानीहरू छ त्यहाँनिर। युमाले हामीलाई कसरी जिउने, जुन टाइममा हामी युमाको जन्म भएन, उहाँ म हाम्रो सुप्रिम कोर्ट चाहिँ तगेर निङमोफुमा, तर उहाँ जब उहाँ हाम्रो उहाँ चाहिँ के भने एउटा आफै आफ उत्पत्ति भएर चाहिँ उहाँ दर्शन दिएका धेरै हामीसँग के भने त्यस्ता आख्यानहरू व्याख्यानहरू हामी पाउँछौँ विगतको त्यो मुन्दुममा। उहाँ मुममा कसैको हुममा निक्लिनु भएन, उहाँ जन्म लिएको होइन। उहाँले आएर किन आउनुभयो भने हाम्रो लिम्बू जातिलाई उहाँले एक पहिलो नम्बर त उहाँले हामीलाई त्यति बेला हामी सिकारी
जस्तै हजुर, जस्तै लेप्चा जातिको इतिहासमा हामी जाउँ भने उहाँहरूको जुन भनाइ अनुसार यो टिस्टा र रङ्गित उहाँहरूको जुन सृष्टिकर्ता भनिन्छ है, रोङवित अनि अर्को के रोङयुङ र रङ्गित, रोङयुङ र रङ्गित जुन टिस्टा र रङ्गितलाई भनिन्छ भने त्यस्तै तपाईँहरूको पनि जुन हिङमा जुन भन्नुभयो नि है, उहाँको यो सृष्टि बारे अलिक छोटकरीमा केही बताइदिनुहोस् न।
हजुर रोङन्यु र रोङित हामीहरूको मुन्दुम अनुसार हामीहरूको सृष्टि, मानव सृष्टि कहाँ भएको छ भन्ने बुझाइन्छ भने जुन चाहिँ तगेरा निङमो उहाँले हाम्रो उहाँ सुप्रिम गड, तर जब उहाँ चाहिँ फेरि मान्छेको रूपमा आउनुभयो भने उहाँ चाहिँ एउटा लेडीको रूपमा आउनुभएको, एउटा आदर्श नारीको रूपमा आएर यसरी हामीहरूको पुर्खाहरूलाई समय समयमा उहाँले दर्शन दिनुभयो। दर्शन मात्रै दिएन, तर उहाँले जिउने आधारहरू सिकाउनु भयो। त्यति बेला जुन टाइममा हामी सिकारी जुग थियौँ, सिकारी जुग भनेको चाहिँ हामी सिकार खेलेर मात्रै जीवन यापन गर्थ्यौँ, किनभने त्यति बेला अन्न निक्लेको थिएन, त्यति बेला सागपात खानु जानेको थिएन। उहाँहरूले त्यसलाई हामीलाई तिमीहरूले मासु मात्रै खानु हुँदैन, अब तिमीहरूले अन्न पनि लाएर खानु पर्ने, यो हामीलाई उहाँको धेरै उहाँले ज्ञान दिनुभयो, सिकार गरेर खानुपर्ने, फलफुल खाने हामीलाई ज्ञान दिनुभयो। अनि उहाँहरूको जुन चाहिँ हामी सुन्दाखेरि तपाईँको अहिले पनि ताप्लेजुङमा उहाँको विशेष हाम्रो सृष्टि लिम्बू जातिको सृष्टि भएको तपाईँको हामीको ताप्लेजुङमा हामी पुग्नुपर्छ लिम्बुवानमा, त्यहाँनिर तपाईँको तम्बुर नदीको किनारमा उहाँले दर्शन दिनुभएको र कतिजना हाम्रो लिम्बू दाजुभाइहरूले उहाँको दर्शन पाएका र उहाँले त्यहाँनिर जुन चाहिँ तान बुन्नु उहाँले सिकाउनु भयो हामीलाई। एज पर लिम्बू मुन्दुम तानै बुन्नु चाहिँ किन सिकाउनु भयो? खाने त्यो सिकाउनु भयो, सिकारी मात्रै नखाने तिमीहरूले अन्न पनि लाएर खानु, त्यो ज्ञान दिनुभयो। अनि तान बुन्नु सिकाउनुको कुरा छ हाम्रो लिम्बू मुन्दुम अनुसार। तान चाहिँ किन त्यहाँभित्र एउटा हामीहरूको लजिक छ लिम्बू दर्शन मुन्दुममा, किनभने तान बुन्दा हामीलाई धागो चाहिन्छ, धागो कुनै पनि केही गर्दा छोडिनु सक्छ। हामीहरूको मनुष्य जिन्दगी पनि त्यस्तै हो, एकखेप छोडिएर गएपछि त्यो हामी जब त्यसलाई गाँठो पार्ने त कोसिस गर्छौँ, तर त्यो पहिलाको त सही सलामत हुँदैन। यो चाहिँ त्यो उहाँले त त्यहाँ दुईवटा लजिक दिनुभएको छ युमाले, मान्छेको जिन्दगी चाहिँ धागो जस्तो हो, त्यसलाई सम्हालेर राख। अनि अर्को चाहिँ के हो भने तानै बुन्नु चाहिँ किन सिकाउनु भयो? किनभने त्यो टाइममा हेर्नुहोस् हाम्रा उहाँहरूकोमा ज्ञान थिएन सायद, त्यो अलिकति त्यो त्यस्तै अब त्यो उहाँहरूको सिचुएसन अनुसार अलिकति बाबाले छोरी चिन्दैन थिए, त्यो भागो होला सायद, र आमाले छोरा अलिकति त्यो आकृष्ट हुन्थे, त्यो आफ्नो कतिवटा गोपनीयताहरू, अङ्ग गोपनीयताहरू नाङ्गै राख्दाखेरि त्यो युथमा आएपछि त्यो सब एउटा त्यो उयो नै कुरा हो, त्यसले दाजुले बहिनी नचिन्ने, बहिनीले दाजु नचिन्ने, त्यसले गर्दाखेरि युमाले के भन्नु भएको छ भने त उहाँले त तान बुन्नुको त्यहाँनिर लजिक चाहिँ के दिनुभयो भने पहिला चाहिँ आफ्नो लाज ढाकिहाल, वस्त्र चाहिँ गरिहाल, वस्त्र त्योभन्दा अगाडि सायद लगायो होला, के भने पातहरूले छोपछाप त गर्यो होला।
वस्त्र बनाउँथ्यौँ, छातीमा लगाइराख्नु भएको छ तपाईँले, यसलाई के भनिन्छ?
हजुर हजुर, यसलाई हामी सेलाम साकमा भन्छौँ।
प्रतीक, त्यसकै प्रतीक हो।
हजुर, यो प्रतीक चाहिँ जुन चाहिँ यहाँनिर हामीहरूको माङ्गेमभित्र त्यो हाम्रो एज पर लिम्बू मुन्दुम अनुसार चाहिँ हामीहरूको यो धरतीदेखि लिएर स्वर्गसम्म चाहिँ हामीहरूको 9वटा तला छ।
माग्ने।
त्यो 9वटा तला, त्यो 9वटा तलालाई इन्डिकेट गर्दैछ।
जुन हामी देखिरहेको छौँ नौवटा तला हो।
इन्डिकेट लिम्बूले कहिले पनि हामी मूर्ति पूजक होइनौँ, हामी के तपाईँको आइडलमा मान्दैनौँ र त हामीको केही मूर्ति हुँदैन।
फोटोमा पनि छैन।
हामी यो धरती मिनिङ चाहिँ तपाईँको यो धरतीदेखि लिएर स्वर्गसम्म जाँदाखेरि चाहिँ अब आत्मालोक, देवलोक, यसरी लोक हुँदै हुँदै चाहिँ माथि चाहिँ हाम्रो जुन चाहिँ परत्नी यम्बानी जुन चाहिँ हाम्रो तगेरा हिमफामा बस्नुहुन्छ त्यसमाथि ठुलो त्यो देखाइएको छ।
यो नौवटा स्टेपको माने के भन्नु? स्वर्ग जाने।
त्यहाँ अहिलेको भनौँ भने अहिलेकोमा स्वर्गै हो। हामी यो तल ठुलो बेस, यसलाई हामी धरती भन्छौँ, त्यो बिचमा हामी 8वटा माथि चढ्दाखेरि चाहिँ त्यो माथि पुग्छौँ
कलशमा यो तितेपाती किन राख्नु भएको?
हामी। हेर्नुहोस्, यो हामीको तितेपाती चाहिँ लिम्बूहरूको पवित्र उद्भिद हो। यो यसलाई हामी एकदम पवित्र मान्छौँ र हामीलाई फुल पाएनौँ भने पनि हामी यसैले पनि हामीलाई यो ठुलो हामीहरूको यसलाई त्यो मानेर चाहिँ तितेपाती नै चलाउँछौँ। फुल पनि चढाउँछौँ, तर कति सबै ठाउँ उपलब्ध नहुन सक्छ, उपलब्ध नहुन सक्छ। हामी लिम्बू जाति एउटा प्राकृतिक प्रेमी भएकोले गर्दा हामीहरूको हरेक कुरो नै प्रकृतिसँग हामीहरूको सम्बन्ध भएकोले गर्दा प्रकृतिमा उब्जेको कुरोहरू नै हामी चढाउँछौँ, गर्छौँ। हुन त अरूले पनि आकाशबाट टिपेर त चढाउँदैनन्, अरू जातिले पनि त्यहाँ जुन चाहिँ नेचरले दिएको छ त्यो कुरा नै। तर हामी चाहिँ अहिलेसम्म पनि हामी यो थुम्चे राखेको छौँ। युमाले थुम्चे बोक्नुहुन्थ्यो अरे, त्यहाँनिर तानको सामानहरू उहाँले हाल्नुहुन्थ्यो अरे, जस्तो तान बुन्नुहुन्थ्यो अरे।
अच्छा, यहाँ मर्चुङ्गा पनि देखिरहेको छौँ।
त्यो हजुर, यो पहिला हाम्रो पौराणिक बाजाहरू यिनीहरू र जो हाम्रो बिना यो मचुङ्गाहरू, खुर्मीहरू र यो कतिवटा कुराहरू हाम्रो मुन्दुममा एउटा भास्ट छ।
बिना यो मर्चुङ्गा।
यसलाई अध्ययन गऱ्यो भने एकदमै मिठास छ, यसमा अध्ययन चाहिँ गर्नुपर्छ।
यसको संरक्षण र संवर्धनको लागि यसरी राखिएको छ, थुन्चेमा सबै सजाएर।
हजुर हजुर, यो हामी आउने चाहिँ यहाँनिर चिनाउँदैछौँ। तिम्रो चिज चाहिँ यो है, तिम्रो चिज यसलाई मान्नुपर्छ। लिम्बूले यसलाई भन्छ हामी एउटा माङिम, माङिम भनेको त भगवान् र हिम भनेको उहाँको अब लिम्बू भाषामा भन्छ घर, भगवान् बस्ने घर भनेको। अब त्यसलाई चाहिँ हामी बुझ्दा चाहिँ मन्दिर भन्छौँ।
मन्दिर सिधा सिम्पल भाषामा चाहिँ लागिरहेको जुन तीर छ तपाईँहरू हालिरहेको के हो उहाँ चाहिँ
जे हो, म चाहिँ मन्दिर सबैले बुझ्ने। उहाँ चाहिँ तपाईँले हामीलाई जसले 19औं शताब्दीमा
जुन तीर लागिरहेछ उहाँ चाहिँ को हो?
म उहाँलाई ल्याउँदैछु, उहाँ भन्दैछु हामीहरूको जुन चाहिँ अहिले हामी एउटा लिम्बूले आफूलाई एउटा कम्प्लिट कम्युनिटी भनेर भन्छौँ, किनभने अरूलाई चाहिँ इन्कम्प्लिट भनेको होइन, तर हामीले हामीलाई नै भन्नु पर्यो। किन अरूलाई त हामीले त्यो उसको बेसी कम्तीसँग मतलब हामी भन्न सक्दैनौँ, तर लिम्बूले चाहिँ आफूलाई कुन चाहिँ स्थानमा राख्छौँ भने हामी आफूलाई एउटा कम्प्लिट कम्युनिटीमा राख्छौँ। किनभने योसँग धर्म छ, योसँग कर्म छ, योसँग एउटा आफ्नो एउटा नियम छ, योसँग गाना बाजाना गर्ने बाजा गाजादेखि लिएर उसको लिपिसम्म छ। अनि यो लिपिको जुन चाहिँ तपाईँको 1848मा डाक्टर हडसनले यो भेगबाट, माउन्टेन रेन्जबाट, यो नेपालको पूर्वी नेपालबाट एउटा म्यानुस्क्रिप्ट पाउनुभयो। म्यानुस्क्रिप्ट पाण्डुलिपि, जसले त्यो उहाँदेखि लिएर जानुभयो। लिएर लगेर अहिले पनि लन्डनको इन्डियन लाइब्रेरीमा यथावत छ त्यो स्क्रिप्ट। अनि त्यो स्क्रिप्टलाई भन्छ श्रीजङ्गा। अनि तपाईँले प्रश्न राख्नुभएको उहाँ श्रीजङ्गाले चाहिँ त्यो स्क्रिप्टलाई चाहिँ तपाईँले यो लिम्बूहरूको गाउँ गाउँमा पसेर उहाँले प्रचार गर्नुभयो, प्रचार गर्नु थाल्यो।
बाँड्न थाल्यो, प्रचार गर्न थाल्यो।
प्रचार गर्दै जाँदाखेरि त्यति बेला गाडी थिएन, घोडा थिएन, केही थिएन, पैदल हिँडेका भरमा अब अहिलेको जुगमा पैसा बोकेर गयो, जहाँ भयो चिया पनि खानु पाइहाल्छ, सबै कुरो एभाइलेबल छ। त्यति बेला थिएन, दुर्गम क्षेत्र त जानुपर्ने। उहाँले कति कठोर सहेर आफ्नो जातिको निम्ति उहाँ चाहिँ हुनुहुन्छ श्रीजङ्गा सिंह थेबे। उहाँ चाहिँ पहिलो श्रीजङ्गा सिंह थेबेको उहाँ चाहिँ अवतार हो। पहिलो श्रीजङ्गा चाहिँ कहिले थियो भने उहाँ पहिलोको चाहिँ राजा हुन्, यो दोस्रो चाहिँ राजा होइनन्।
जसले चाहिँ तपाईँहरूको लिपिले ल्याएर तपाईँहरूको भाषालाई ल्याएर प्रचार गर्ने काम गरे।
उहाँले प्रचार गरिदिनु भयो, तर त्यो सुरु गर्ने चाहिँ पहिलो श्रीजङ्गा उहाँ चाहिँ 9औं शताब्दीको ताप्लेजुङमा उहाँको जन्म भएको थियो।
पहिलो राजा श्रीगङ्गा।
र पछि पनि जुन चाहिँ उहाँको अब 1700मा जन्मेको हुन्छ, अहिले तपाईँले तिरले लाग्यो भन्नु नि, 1704मा तपाईँको क्या नाम ताप्लेजुङमा जन्मिनु भएको।
हजुर
उहाँ पनि एउटा जमिनदार परिवारमा जन्मिनु भयो।
हजुर।
तर उहाँको सानो उमेरमा उहाँले के सम्झिनु भयो, होइन मेरो जीवनमा कुछ गर्नुपर्छ, मैले यसरी के बसेर हुँदैन भन्ने उसको सोच आएर अघि मेरो जुन चाहिँ लोप हुन लागेको जुन चाहिँ मेरो आफ्नो लिपि छ, लिम्बू जातिको लिपि छ, यसलाई मैले प्रचार प्रसार गर्नुपर्छ भनेर उहाँले आफ्नो इलाममा तेह्रथुममा लिम्बुवानपट्टि उहाँले धेरै प्रचार प्रसार गर्नुभयो। त्यसरी नै उहाँले प्रचार प्रसार गर्दा गर्दा गर्दै यो पश्चिम सिक्किममा पस्नुभयो, दरमदिनपट्टिबाट पस्नुभयो। त्यहाँ पसेर उहाँले पहिलोचोटि दरमदिनमा प्रचार प्रसार गर्नुभयो। त्यहाँदेखि मार्ताममा उहाँले जानेर मार्ताममा जो प्रचार गर्दाखेरि उहाँलाई चाहिँ दुश्मनी लागेर चाहिँ मार्तामको जुन चाहिँ कलेज खोलाको दोभानमा जुन
यो कुन सालको कुरा हो? 1742मा चाहिँ उहाँलाई जुन एट्याक भयो, अब सन्
1742मा सन् है, हजुर, यो चाहिँ सन् विक्रम सम्वत होइन, उहाँको जन्म भएको 1704मा।
विक्रम सम्वत होइन, सनमा
अनि उहाँले तपाईँको 1700 अब 42 40मा चाहिँ उहाँ पस्नुभयो।
1704 या 42 40मा।
2 वर्ष उहाँले काम गर्नुभयो सिक्किममा। आएर उहाँले मार्ताम भन्ने ठाउँमा उहाँले प्रचार प्रसार गर्नुभयो।
अच्छा।
त्यहाँ गर्दा गर्दाखेरि उहाँलाई दुश्मन लागेर कि त्यो तल कलेज खोलामा र त्यहाँनिर रुखको फेदमा चाहिँ उहाँलाई बाँधेर चाहिँ काँडले हानेर दुश्मनहरूले मारेको हुन्। र त्यसो गर्दाखेरि फेरि हाम्रो भाषा त्यहाँनिर त्यति बेला अहिले यस्तो जमाना थिएन, 1700को कुरा हो र त्यसले धेरै अगाडि भएकोले गर्दाखेरि अन्त हाम्रो भाषा के भन्यो फेरि 173 वर्षसम्म फेरि लोप भएर बस्यो।
हो।
त्यसको बाद 173 वर्ष बादमा चाहिँ जब यहाँनिर इस्ट इन्डिया कम्पनी आउँदाखेरि चाहिँ उहाँहरूले थाहा पाउनुभयो एउटा जातिको चाहिँ एउटा उयो रहेछ, यिनीहरूले बोल्नु पाउँछ भनेर सिक्किम राजाहरूसँग पनि सम्बन्ध गरेर उयो गरेर अघि उहाँहरूलाई 173 वर्ष बादमा चाहिँ फेरि सरकारले, सिक्किम सरकारले एकैचोटि त्यसलाई रेकग्नाइज दिएनन्। फेरि उहाँ 173 बादमा चाहिँ फेरि हाम्रा एउटा अर्को विद्वान जन्मिनु भयो, आउनुभयो, उहाँको नाम चाहिँ लालसोर सेन्दाङ। लालसोर सेन्दाङले उहाँनिर जब उहाँ चाहिँ श्रीजङ्गाको चेला हुनुहुन्थ्यो, उहाँबाट उहाँले जुन चाहिँ उहाँको ज्ञान पाएको थियो, अब उहाँलाई त मारिदिइहाल्नु भयो, बित्नुभयो। अब कसैले चेलाहरूले काम गर्नु पऱ्यो नि, ती चेलाहरूमध्ये एउटा प्रखर थिए लालसोर सेन्दाङ, जो चाहिँ अघि मैले पहिलो गएँ 1700 के अरे तपाईँको 1925 सालमा जुन चाहिँ कालिम्पोङमा जुन चाहिँ खडा भयो, उहाँ लालसोर सेन्दाङ पनि एउटा उपस्थित हुनुहुन्थ्यो सिक्किमबाट, उहाँ पनि हुनुहुन्थ्यो, इमान सिंह जोङजोङ हुनुहुन्थ्यो।
कालिम्पोङ स्थापना खडा भयो। अच्छा।
उहाँ हाम्रो विद्वानहरू इमान सिंह जोङले त धेरै धेरै पुस्तकहरू लेखेको छन्। उहाँले जुन चाहिँ लालसोर सेन्दाङले चाहिँ त्यो 173 वर्षको जुन चाहिँ ग्यापलाई चाहिँ पुर्थाल गरिदिएको छन्। यस्तो कथा छ हाम्रो।
धन्यवाद तपाईँलाई। छोटो समयमा हामीले एउटा पुस्तकै पढ्न पायौँ है।
हजुर
मेरो खास उद्देश्य यही हो। अब अहिले जस्तै नानीहरूलाई तपाईँहरूले मेरिट अवार्ड गर्नुहुँदैछ, कोही मेरिट अवार्ड दिएका नानीलाई यहाँ ल्याएर सोध्नु भने यो के हो भनेर सोध्यो भने थाहा हुँदैनन् उनीहरू, होइन?
हजुर, थाहा हुँदैन, यो कुरा थाहा छैन। अनि अलिकति म अहिले बेला पनि छोइहाल्छु ल, अलिकति छोइहाल्छु, लास्ट फिनिसिङ कन्क्लुड गरिदिन्छु ल तपाईँ।
अनि अब यो जुन थुन्से राखिन्छ, हजुर हजुर हजुर, हुन्छ हुन्छ।
अनि अहिले प्रेजेन्ट एजमा भनौँ, जस्तै लालसोर सेन्दाङ बित्नुभयो ए 1900 को यो तपाईँको आज भन्दाखेरि झन्डै 10 वर्ष जस्तो अगाडि हाम्रो लिम्बू एक विद्वानले बीबी बुरिङला हुनुहुन्छ सिक्किममा, उहाँ एकाडेमिकली स्ट्रङ, लिम्बू भाषाका ऊ ज्ञाता थिए र उहाँले लेखेका पुस्तकहरू नै आज एमए लेभलसम्म छन्। उहाँ त्यस्तो त्यो स्ट्यान्डर्डकोसम्म लेख्ने मान्छे, उहाँ एउटा लिम्बू भाषाका ज्ञाता र उहाँले धेरै धेरै योगदान दिनुभयो।
राई र लिम्बूसित तपाईँहरूको केही मिल्छ? कुनै यसमा मिल्दैन होला, के छ?
कतिवटा कुरा मिल्नु सक्छ, जस्तै कस्तो भने अब छेत्री र बाहुनको मिलेको जस्तो, गुरुङ र तामाङको कहीँ कहीँ मेल खान्छ, किनभने गुरुङ पनि एउटै उहाँहरूको के उत्पत्ति पश्चिम नेपालै हो, हिमाली भेग, अनि तामाङको पनि त्यही भेग, र त्यो एउटै उयोमा भएको भन्दा भौगोलिक परिवेशमा भएकोले गर्दा काहीँ न काहीँ मेल खान्छन्। र हामी राई लिम्बू पनि एउटै अरुण खोला र तम्बुर खोलाको बिचको भूभागको मान्छे हामी हो लिम्बुवान। त्यो लिम्बुवान चाहिँ पहिला चाहिँ त्यहाँ तर भएर लिम्बुवान चाहिँ फ्रेक्सन भएको हो। तपाईँको लिम्बुवान जब के 1642मा जब सिक्किमका पहिलो राजा त्यो फुन्चोक नामगेलले जुन चाहिँ यक्सुममा जुन चाहिँ उहाँको कोरोनेसन भए, तिनजना लामा र लिम्बू र लाप्चेहरूलाई लिएर जुन चाहिँ के कोरोनेसन भए, त्यसमा लिम्बूहरू पनि एउटा त्यो सन्धिमा लोमेन सङचुममा भोटे लाप्चे लिम्बूलाई त्यो सन्धिमा लगाइएको छ।
हजुर हजुर। अच्छा। यता पारुहाङ सुम्नीमा भनिन्छ तपाईँहरूको हाङमा
हामा भनेको त हामी रानी मात्रै हो, रानी हो, राजा हाम्रो हाङ भन्छौँ, तर हामी चाहिँ हाम्रो देवतालाई चाहिँ राजा रानी भनेको छैनौँ।
रानी हो, अनि राजा राजा हाङमा
हामीको राजा उहाँहरू राजाको रूप पनि राजा होइन, एकदमै किनभने उहाँ त अब क्रिएटरहरू हुन्, सृष्टिकर्ता।
सृष्टिकर्ता तपाईँहरूको।
उहाँ राजादेखि त अब कताको त सुप्रिमहरू हो नि त तगेरा निम्बु उहाँ।
अच्छा।
अनि योमा आउनुभयो, उहाँ पनि रानी मान्छेको योनिमै आउनु भएन भनेपछि राजा हुने कुरै आएन।
अच्छा।
त्यसले गर्दा उहाँ चाहिँ उहाँ इन्कार्नेट भन्छौँ, आफै उत्पत्ति भयो। उहाँ उत्पत्ति भएर चाहिँ उहाँले धेरै धेरै दर्शन बाँड्नुभयो हामीलाई। र आज पनि हामी लिम्बू जाति हो कि हामी युमावादी हौँ। हामी युमालाई बिहान बेलुका उहाँको उच्चारण नगरिकन, उहाँलाई प्रणाम नगरिकन हामी आफ्नो दिनचर्या सुरु गर्दैनौँ।
हस्, कति मजा आयो, धन्यवाद तपाईँलाई।
म जो जाते त्यो बताइदिएँ हो कि।
हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद। तपाईँले पनि सोध्नुभयो,
दर्शकबिन, हाम्रो हजुर मेरो यही हो मेन उद्देश्य भने एउटा पुस्तक पढ्नु बराबरै हुन्छ। एकजना बुजुर्गसँग बात मार्नु, उहाँहरूको जाति, उहाँहरूको जुन संस्कार छ त्यो कुरा सिक्नु भन्नुको मतलब एउटा किताब पुस्तक पढ्नु बराबर हो। अहिले हामी यही पुस्तक हामी जस्तो यहाँ देखिरहेछौँ, युमा माङ हिम माङहिम भन्दैछौँ।
माग्यौँ।
युमा माङ हिम के हो भनेर हामी पुस्तक पढ्यौँ भने हामीलाई 2-3 दिन लाग्न सक्छ है, घन्टौँ लाग्न सक्छ। जस्तै उहाँहरूको सृष्टि बारे पढौँ भने घन्टौँ लाग्न सक्छ। तर यसरी म जहाँ जाँदैछु त्यहाँ यस्तो कार्यक्रमहरू आइरहेछ भने त्यसको अलिकति इतिहास यसरी बात मार्यौँ भने भलै हाम्रो 1 घन्टा पनि भएन, आधी घन्टादेखि 1 घन्टा बिचको बातमा हामीले धेरै कुरा आज सिक्न पायौँ। हामी देख्छौँ काँड लागेर मान्छे यसरी उयो भइरहेको है, एक्चुअली उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुराहरू पनि आज हामीले थाहा पायौँ। उहाँहरूको यस युमा माङ हिमको बारे पनि आज हामीले थाहा पायौँ। जहाँ जहाँ जस्तो जस्तो ठाउँमा म पुगेको हुन्छु समाचार गर्न, त्यहाँ यस्तो एउटा चाखलाग्दो विषय आयो भने तपाईँहरूलाई म यसरी पस्किन्छु है त। कति सत्य हुनसक्छ, कति हुन सक्दैन होइन।
पक्का पक्का।
तपाईँले पनि सुनेकै भरमा, बुझेको भरमा मलाई बताउनु भयो है।
तर म पक्का पक्का
हामीले पनि कतिवटा पढिरहेका छौँ, कतिवटा सुनिरहेका छौँ, त्यो कुरो नै हामीले पस्किदिनु। यो भनिएकै कुरा सबै सत्य हो भनेर पनि हामी भन्दैनौँ, किनभने तपाईँ अब त्यति बेला देख्नु भएको थिएन, सुनेकै हो नि त, पिता पुर्खाबाट सुनेर आएको कुरा हो।
पक्का पक्का म थिइनँ। हजुर हजुर, पक्का पक्का।
त्यसैले गर्दाखेरि यस्तो कुराहरू तपाईँहरूसँग पस्किने मेरो जमर्को छ।
आज मैले हाम्रो अनलाइन होला, आज मैले नेपाली साहित्यको लिम्बू साहित्यको कुरा गर्दाखेरि मैले सिक्किम लिङचोम निवासी हाम्रा प्रखर विद्वान बीबी बुरिङला साहबलाई मैले बिर्सनुहुन्न।
नमस्ते। हजुर।
उहाँ चाहिँ आधुनिक श्रीजङ्गा हुनुहुन्थ्यो, किन उहाँले लिम्बू भाषाको निम्ति धेरै धेरै पुस्तकहरू दिनुभयो। उहाँकै परिश्रमले गर्दा आज लिम्बूको जुन चाहिँ तीन रङ्गे झन्डा छन्, उहाँले जुन चाहिँ हामीलाई एउटा प्रतीक दिनुभयो, लिम्बू जातिको एउटा झन्डा दिनुभयो, माथि निलो, बिचमा सेतो र तल हरियो।
अच्छा।
त्यो लिम्बूको झन्डाको माथिल्लो जुन चाहिँ निलो रङ छ त्यसले के इन्डिकेट गर्छ भने, के बुझाउँछ, बोध गराउँछ भने हामी लिम्बूहरू चाहिँ आकाश जस्तो विचार लिएर हिँड्नुपर्छ, हाई थिङ्किङ, माथिल्लो तहमा हुनुपर्छ त्यो निलो कलर झन्डाले। अनि बिचको रङ जुन चाहिँ सेतो छ त्यसले चाहिँ हामी स्वच्छ हुनुपर्छ, हिमाल जस्तो हुनुपर्छ भने। अनि तल्लो जुन चाहिँ हरियो रङ छ लिम्बू झन्डामा, त्यसले चाहिँ भनेको छ हामी चाहिँ प्रकृतिसँग जडित भएका हौँ, हामी प्रकृतिदेखि बाहिर कहीँ पनि जान सक्दैनौँ, हामी प्रकृतिसँग जडित छौँ भनेर त्यो तिनवटा रङले इन्डिकेट गर्दैछन्। अनि बिचमा हामीले जुन चाहिँ सिलाम छापमा लगाएको छौँ, यो चाहिँ हाम्रो लिम्बू जातिको लोगो हो। र यस्तो ठुलो कुरोहरू उहाँको धेरै अध्ययनले यो झन्डा हामीले पाउन सकेको छौँ बीबी बुराल साहबको। र उहाँ हाम्रो विद्वान मात्र नभएर, लेखक मात्र नभएर हाम्रो लिम्बू जातिको एकमात्र पद्मश्री एवार्डेड मान्छे उहाँ हुनुहुन्छ। उहाँ बीबी बुङ्लाले चाहिँ पद्मश्री थप्नु भएको हो र हाम्रो गर्व हो उहाँ बीबी बुरिङ्ला साहब।
धन्यवाद तपाईँलाई।